सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि मेरो आफ्नै बारेमा भन्नुपर्दा म अलि युथ अथवा जवान अवस्थामा हुँदा चर्च नजाउँ भन्ने सम्म पुगेको अवस्था थियो। जब बुवाले सेवकाई हातमा लिनुभयो अथवा बुवा सेवकाईमा आउनुभयो, त्यसपछि एउटा त्यो जुन हाम्रो मण्डली परिवारबाटको एउटा सहकार्य अथवा उहाँले गर्नुभएको प्रेमबाट चाहिँ अनि फेरि म मण्डली जान सुरु गरेँ। अनि त्यसपछि मलाई के अनुभव भयो भन्दा अब केही तालिम गरौँ। सुरुमा मैले 4 महिनाको तालिम गरेको थिएँ, BTCP भनेर, Bible Training Center for Pastors भनेर त्यो तालिम। त्यसपछि अर्को 3 वर्ष BTH bachelor in theology भनेर BTH पढ्ने मौका पाएँ। त्यसपछि फेरि म 3 वर्षको मास्टर्स पढ्ने मौका पाएँ। अनि त्यो पढ्ने मौकामा चाहिँ हाम्रो आदरणीय गुरुबाले पनि केही सहायता गरिदिनु भएको थियो। मलाई अहिलेसम्म याद छ, उहाँले त्यो फर्महरू भर्ने सबै उहाँले पठाइदिनु भएको थियो। अनि त्यसरी फिलिपिन्समा गएर हामी 3जना, त्यो समयमा हामी 3जना, यता पछाडि परिवारको फोटो छ, म आफै अनि मेरो श्रीमती लिना अनि छोरी सुसन्ना, हामी 3जना सँगै गएर पढ्न जाने मौका पाएको थिएँ। अनि त्यहाँ पढेर आइसकेपछि फेरि अर्की छोरी एकजना छ, सेकाइना, है, सुसना अनि सेकाइना। तपाईँहरूले त्यो नोटमा हेर्नुभयो भने अगाडि पनि राखेको छ। अनि आज तपाईँहरूको त्यो नोटमा पनि सुरुको पेजमै छ, त्यहाँ चेलापन कार्यशाला भनेर। अनि जब म जुन यो पढाइको सिलसिलामा पढ्दै जाँदा अनि मैले अनुभव गरेको यो चेलापन अथवा मण्डलीमा आएर मात्र पुगेन, मण्डलीमा आएर वचन सुनेर मात्र पुगेन, तर त्यहाँभित्र चाहिँ चेलापनमा हुर्किनुपर्छ, एकले अर्कालाई चेला निर्माण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष महत्त्वका साथ हेर्दै गर्दा एउटा चित्र मैले पाएँ अथवा एउटा यो सर्कल तपाईँहरूको यो नोटमा सबैभन्दा पछाडि छ, है पछाडि एकचोटि हेर्नु, पछाडि पेज नम्बर 53 हजुर, जुन यो चेलापन कार्यशालाको निचोडको रूपमा हामी यहाँ हेर्न सक्दछौँ है। अनि यहाँ हामीले यसो विचार गर्यौँ भने जसलाई यो चेलापनको सेवकाई भनेर हामी यहाँ हेर्न सक्दछौँ। जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले आफ्नो सेवकाई कसरी सुरु गर्नुभयो, उहाँले जस्तै मानिसहरूलाई कसरी उहाँले परमेश्वरको मार्ग देखाउनु भयो भनेर भन्दा त्यहाँ पश्चाताप गर, परमेश्वरको राज्य नजिक छ भन्दै गर्दा उहाँले चाहिँ संसारमा अथवा उहाँको सेवकाईको दौरानमा प्रचार उहाँले गर्नुभएको हामी पाउँदछौँ, जसलाई हामीले सजिलो रूपमा अथवा क्रिस्चियन हामी पृष्ठभूमि अथवा क्रिस्चियन जगतमा हामीले हेर्दा चाहिँ त्यसलाई सुसमाचार अथवा येशू ख्रीष्टको बारेमा असल समाचार भनेर हामीले बुझ्न सक्दछौँ। अनि प्रचार गरिसकेपछि प्रचार गरेर मात्र पुग्दैन, जब मानिसले आफ्नो जीवन परिवर्तन गर्छ अनि त्यो परिवर्तन सँगसँगै त्यहाँ चाहिँ स्थापित भएको हुनुपर्छ, जसलाई यहाँ स्ट्याब्लिसिङ भनेर भनेको छ, अथवा आफै चेलापनमा हुर्केको हुनुपर्छ भन्ने कुरा मैले बुझेँ। अनि त्यहाँ चेलापन अब कसरी चेला निर्माण गर्ने त भन्ने कुरा हामी त्यहाँ बुझ्न सक्छौँ। अनि आज त्यो कुरा अथवा यो विषयमा पनि रहेर हामी चेलापनमा कसरी हुर्किने अनि कसरी अरूलाई हुर्काउने भन्ने कुरा चाहिँ हामी आज हेर्छौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ चेलापनमा हुर्किसकेपछि केही तालिमहरू।
है। जस्तै आजको यो तालिम हामी बुझ्न सक्छौँ अथवा आफैले आफैलाई सुसज्जित गर्ने, तालिम लिने अथवा पढ्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, जसलाई इक्विपिङ भनेर भन्छ। अथवा कतै जानको लागि, कुनै सेवाको काम गर्नको लागि चाहिँ तयारी हुने भन्ने कुरा, कुनै तालिम अथवा त्यसमा पढाइको कुराहरू आउँछ। त्यो आफू तयार भइसकेपछि अथवा सुसज्जित भइसकेपछि अनि हामी पनि जसरी येशू ख्रीष्टले आफ्नो सेवाको कार्य सुरु गर्नुभयो त्यसरी नै अनि जुन यो मत्ती 28:18-20 सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ जाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि सिकाऊ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। त्यसको लागि चाहिँ हामी जाने मान्छेहरू अथवा सेवक निर्माण हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। अनि यो चेलापन सेवकाईको मुख्य उद्देश्य के हो भन्दा प्रत्येक राष्ट्रमा, अलि सानो उसमा छ तर मजाले देख्ने रहेछ, प्रत्येक राष्ट्रमा सेवकहरूको संख्या बढाउनु है, सेवकाई गर्ने अथवा सेवाको काम गर्ने, चेलापनको कार्यमा अगाडि बढ्ने परमेश्वरका प्रिय छोराहरू छोरीहरू चाहिँ हामी हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्दछौँ। अनि आज हामीले यो डिसाइपलसिप अथवा चेलापन भनिरहँदा चाहिँ विशेष गरेर यो मत्ती 28:18-20 हामी हेर्न सक्छौँ। म आशा गर्दछु तपाईँहरूले पाइसक्नुभयो अथवा अगाडि यो स्क्रिनमा पनि दिएको छ। मत्ती 18:28-20, 18देखि 28:18-20। यहाँ यसरी लेखेको छ, म पढ्छु। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँभरि तिमीहरूको साथमा छु। आमेन। अनि साँच्चै नै यो पदलाई हामीले हेर्दै गर्दा अनि हामी यो पेज नम्बर 9 मा हामी छौँ है। यो पदलाई हामी हेर्दै गर्दा योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने माथि यो आउटलाइन छ, रूपरेखा, अनि त्योभन्दा अगाडि चाहिँ केही कुराहरू जस्तै यो म बाइबल कलेज अनि ट्रेनिङ सेन्टरमा पनि पढाउने गर्छु, त्यहाँको विद्यार्थीहरूले गर्नुपर्ने कामहरू अथवा यो सिकेर के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखेको छु है। अनि यो हामीलाई अहिले यो एक दिनको लागि चाहिँ खासै यो त्यति आवश्यक छैन। अनि तपाईँलाई केही त्यस्तो प्रश्नहरू केही छ भने चाहिँ यो पेज नम्बर 7 मा मेरो फोन नम्बर दिएको छु, अनि त्यहाँ हेर्नुभयो भने अथवा त्यहाँ हेरेर मलाई कल गर्नुभयो भने चाहिँ मसँग कुरा गर्न सक्नुहुन्छ है। यो अगाडिको सबै कुरालाई मैले छोडिदिएँ, यो कसरी निर्माण भयो भन्ने कुराको बारेमा त्यहाँभित्र छ। अनि जुन यो बाइबल कलेजका विद्यार्थीहरूले पढ्नुपर्ने किताबहरू अनि गर्नुपर्ने होमवर्कहरू अथवा एसाइनमेन्टहरू चाहिँ यहाँ राखेको छु है। अनि आज यो पेज नम्बर 7 मा तपाईँले यो मोटो एउटा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, ठुलो सोच्नुहोस्, सानो सुरु गर्नुहोस् अनि गहिरो जानुहोस्। यो पेज नम्बर 7 मा छ है। पेज नम्बर 7 मा तपाईँले हेर्नुभयो भने हामी यो चेलापनको सेवकाईमा रहँदा हामीले ठुलो कुरा सोच्नुपर्छ अनि ठुलो कुरा चाहिँ जति सोचेको कुरा त्यो हाम्रो हातमा आउँदैन है। त्यसको लागि चाहिँ सानो सुरु गर्नुपर्छ अनि त्यसमा गहिरिएर हामी जानुपर्छ अथवा गो डिप भनेर भनेको छ, जसबाट चेलापनमा साँच्चै नै हामी परिवर्तनको लागि एक अर्कामा सँगसँगैको यात्रा हामीले गरिरहेका हुन्छौँ है। अब हामी यो पेज नम्बर 8 मा हेर्नेछौँ। अनि यो 8 मा तपाईँले यो रूपरेखा देख्नुहुन्छ।
पेज नम्बर 8 मा पहिलो यो 1 2 3 4 पाठ भाग 1 को तपाईले कति कुराहरू हाम्रो आदरणीय गुरुबाबाट सिकिसक्नु भएको छ अनि कति कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। अनि यसमा जस्तै तपाईको बुझाइमा चेलापन के हो, येशूको निमन्त्रणा, चेलापनको सिद्धान्त अनि व्यवहारिक सिद्धान्त छ भने भाग 2 लाई हामी आज विशेष ध्यान दिनेछौँ। ख्रीष्टलाई कसरी हामी चिन्न सक्छौँ, ख्रीष्टमा हामी कसरी बढ्न सक्छौँ, ख्रीष्टको सेवाको कार्यको लागि कसरी हामी सुसज्जित हुन सक्छौँ अनि ख्रीष्टलाई प्रसार गर्न, यो संसारमा जान अथवा सबै ठाउँमा जान अथवा आफ्नो ठाउँमा परमेश्वरको काम गर्नको निम्ति हामी कसरी तयार हुन सक्छौँ भन्ने कुरा हामीले आज हेर्नेछौँ। ल, तपाईहरुले म सँगसँगै यो पेज नम्बर 9 पल्टाउन सक्नुहुन्छ। अनि यहाँ हामीले परिचय यहाँ देख्न सक्छौँ। यो चेलापन शब्द तपाईले हेर्नुभयो भने अथवा तपाईले यो चेलापन शब्दलाई यसो विचार गर्नुभयो भने चेलापन शब्द चाहिँ एकदमै हामी क्रिस्चियन विश्वासीहरूको निम्ति एउटा साधारण शब्दको रूपमा हामीले हेर्न सक्छौँ। यो विशेष गरेर हामीले यो शिक्षा लिँदा अथवा वचनमा तालिमहरू गर्दा अनि जुन यो कन्फरेन्स अथवा सम्मेलनहरू हुँदा घरेलु सङ्गति मण्डलीमा हामीले हेऱ्यौँ भने सबैतिर चाहिँ यो चेलापन अथवा चेला निर्माणको कुराहरू चाहिँ विशेष गरेर हामीले सिकिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। मलाई लाग्छ तपाईँहरू सबैले यो चेलापन भन्ने शब्द सुन्नुभएको छ है, नसुन्ने कोही त छैन नि, किनभने हामी चेलापन तालिममै छौँ। अनि यसलाई एउटा उदाहरणको रूपमा हामीले हेऱ्यौँ भने जुन यो जस्तै हाम्रो मानिसको शरीरमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन होला जस्तो लाग्छ तपाईँको विचारमा? मुटु अथवा अरू पनि धेरै होला। जसलाई यो मुटुलाई यसो हामीले विचार गर्यौं भने त्यसको काम के हो भन्दा शरीरमा रगत सञ्चार गर्ने गर्छ है। त्यसपछि त्यो रगत सञ्चार गर्दै गर्दा चाहिँ मानिसलाई जीवित राख्दछ। त्यस्तै गरी चेलापनमा पनि अनि हामीले यो the heart of the followers of Christ भनेर यहाँ भनेको छ। येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूको एउटा मुटुको रूपमा है, क्रिस्चियन जीवनको एउटा मुटुको रूपमा चाहिँ हामीले कसलाई लिन सक्छौँ भन्दा यो महान आदेशलाई ख्रीष्टको शरीरमा जीवित रहनको निम्ति अथवा त्यो प्रक्रियामा रहनको निम्ति चाहिँ अनि हाम्रो मुख्य केन्द्रबिन्दु अथवा त्यो जीवित रहने प्रक्रिया के हो भनेर हामीले हेर्दै गर्दा चाहिँ चेला बनाउनु है। महान आदेशभित्र पनि हामीले चेला बनाउनु पर्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर यहाँ जोड दिएको हामी पाउँदछौँ। यसमा हामी चेला कसरी बनाउन सक्छौँ भनेर भन्दा हामी जाँदै अब यहाँ हाम्रो वचनमा अघि हामीले पढ्दा चाहिँ त्यहाँ जाओ चेला बनाऊ भनेको छ, अनि त्यसपछि बप्तिस्मा दिँदै चेला बनाऊ, अनि त्यसपछि सिकाउँदै चेला बनाऊ, आज्ञा पालन गर्न सिकाउँदै चेला बनाऊ भन्ने कुरा चाहिँ गरेको हामी पाउँदछौँ। अनि आज विशेष गरेर हामी यो चेला बनाउनुको कुरालाई विशेष जोड दिएर हामी हेर्नेछौँ। अनि जहाँ हामीले मुख्य विचारको रूपमा अनि अर्को पेजमा तपाईँले हेर्नुभयो भने हामी त्यहाँ मुख्य विचार भनेर मैले राखेको छु। हामी येशूद्वारा पहिला उहाँका चेलाहरू हुन बोलाएका हुन्, त्यसैले हामी चेलाहरू बनाउन सक्छौँ है। आज दिनभरि हामीले जुन यो कार्यशाला गर्दै गर्दा चाहिँ हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा पहिला हामी येशू ख्रीष्टका चेला हौँ। कसका चेला? येशू ख्रीष्टका चेला। अनि दोस्रो हामीले के पनि गर्न सक्छौँ भन्दा येशू ख्रीष्टको चेलाहरू बढाउन सक्छौँ।
अथवा यहाँ मैले बनाउन सक्छौँ भन्ने कुरा मैले यहाँ राखेको छु है। यसमा जस्तै यो चेला भनेको के हो भनेर अस्ति तपाईँहरूले सिकिसक्नु भएको छ। जस्तै सिक्ने, पछ्याउने, मालिकको लागि प्रतिबद्ध, जसले अर्काको सिद्धान्त स्वीकार्छ र फैलाउने काम गर्छ। अनि क्रिस्चियन चेला भनेको के हो भन्दा जसले येशू ख्रीष्टलाई पछ्याउँछ अनि येशू ख्रीष्टको सिद्धान्त अथवा येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ अनि अरूलाई पनि सुनाउँछ अथवा अरूतिर पनि फैलाउने काम गर्छ भने त्यो व्यक्ति अनि येशू ख्रीष्टको चेला हो भन्ने कुरा अथवा क्रिस्चियन चेला हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। त्यसो भए चेलापन भनेको के हो, चेलामा चेलापन भनेको के हो भनेर हामीले यसो बुझ्दै गर्दा चाहिँ एक क्रिस्चियन चेला त्यो हो जसले येशू ख्रीष्टको सुसमाचार स्वीकार गर्दछ र फैलाउँछ। अनि यो चेलामा पछाडि यो पन अथवा सिप थपेर चाहिँ चेलापन भएको हामी पाउँदछौँ, जसलाई हामी यो मैले यो अलि छिटो लगेँ, पेज नम्बर 11 मा तपाईले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ है। चेलापनको परिभाषा मैले यो एउटा वेबसाइटबाट लिएको, जहाँ तपाईहरूले पाइसक्नुभयो क्रिस्चियन चेलापन। यो पेज नम्बर 11 को बिचभन्दा अलि मुनि छ, क्रिस्चियन चेलापन भनेर त्यहाँ लेखिएको छ। पाउनुभयो? सबैले पाउनुभयो है। ल, यहाँ हामीले यो पढ्यौँ भने एकचोटि सबै मिलेर पढौँ न। म 1 2 3 भन्छु अनि सबै मिलेर पढौँ है। 1 2 3। क्रिस्चियन चेलापन एउटा प्रक्रिया हो जसमा चेलाहरू प्रभु येशू ख्रीष्टमा बढ्दै जान्छन् र पवित्र आत्मामा सुसज्जित हुँदै यस वर्तमान जीवनमा रहेको दबाव र परीक्षाहरू हटाउनु र ख्रीष्ट जस्तै हुनु हो। म के तपाईहरूलाई अझ इन्करेज गर्छु अथवा उत्साह दिन्छु भन्दा यसलाई तपाईहरूले कण्ठ गर्न सक्नुहुन्छ भने अझ कण्ठ गर्नुहोस्। क्रिस्चियन चेलापन चाहिँ एउटा प्रक्रिया हो, त्यो निरन्तर चलिरहने। तपाईले माथि हेर्नुभयो भने चाहिँ चेलापन भनेको एउटा यात्राको भाव भनेर भनिएको छ। जस्तै यहाँ आज चेलापनको तालिम दिन्छु भनेर म बिहानैदेखि तयारी गरेँ अथवा हिजोदेखि मैले त्यो तयारी थालेँ अथवा त्योभन्दा अगाडिदेखि तयारी थालेँ है। एउटा विचारमा मैले त्यो म चेलापनको तालिममा जान्छु भनेर घरमै बसिरहेको भए म यहाँ आइपुग्थेँ होला, पुग्दैन है। त्यो एउटा प्रक्रिया अथवा यो यात्रा चाहिँ हामीले गर्नुपर्छ, त्यो सँगसँगै हामी हिँड्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने जसमा चेलाहरू है यो चारवटा शब्दहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हामीले यसलाई के हो, चेलापन के हो भनेर विशेष गरेर यो आठवटा पोइन्टहरू हामी यहाँ हेर्नेछौँ है। पहिलोमा हामीले हेऱ्यौँ भने लक्ष्य मात्र होइन तर प्रक्रिया हो। क्रिस्चियन चेलापन एउटा प्रक्रिया हो भनेर भन्दै गर्दा धेरै समय हामीले के विचार गर्छौँ भन्दा जस्तै मेरो लक्ष्य चाहिँ यति हो, यति गर्न सके भने मेरो चेलापनको कार्य सिद्धियो भन्ने कुरा धेरैले विचार गर्छ। त्यो छोटो लक्ष्य मात्र बनाएको चाहिँ त्यो चेलापन पुरा हुँदैन, तर यो निरन्तर चलिराख्नुपर्छ भन्ने कुरा यहाँ हामीले बुझ्न सक्छौँ। जस्तै यहाँ छोटो तरिका लिँदै द्रुत परिणाम है, गुणस्तर भन्दा मात्राको कुरा गर्ने भनेर त्यसरी विचार गरेर गर्दा चाहिँ चेलापन भनेको एउटा लक्ष्य मात्र होइन है, छोटो तरिका मात्र होइन, तर यो लामो तरिका हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसरी यो कलसी 2 अध्यायको 6 र 7 पद हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, यो तपाईहरूले पेज नम्बर 12 मा हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले हेऱ्यौँ भने यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। है, यहाँ हामीले प्रक्रिया भनेर भनिरहँदा प्रक्रियाको अर्थ के हो भन्दा येशू ख्रीष्टलाई हामीले व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौं। त्यो स्वीकार गरिसकेपछि अब उहाँमा जीवन जिउने हो, उहाँमा जीवन बिताउने हो। अनि यहाँ 7 पदमा हेर्यौं भने धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका। है, यहाँ अर्को कुरा चाहिँ के छ भन्दा जरा गाडिएको हामी हुनु पर्यो, उहाँमा निर्माण हुँदै। है, जस्तै यो घर कसरी अडिरहेको छ अथवा बसिरहेको छ भनेर हामीले यसो विचार गर्यौं भने यहाँ भित्र हामी देख्दैनौँ, तर यसलाई जगले थामिरहेको छ। अब हाम्रो घर पनि त्यो जगले थामिरहेको छ। त्यस्तै प्रकारले हाम्रो क्रिस्चियन चेलापनमा पनि त्यो क्रिस्चियन चेलापन एउटा प्रक्रिया हो भनेर हामीले बुझ्दै गर्दा उहाँमा जरा गाडिएको अनि निर्माण भएको चाहिँ हामी हुनुपर्दछ। उहाँसँगको सम्बन्धमा, व्यक्तिगत सम्बन्धमा है हामी चाहिँ निर्माण भएको अथवा जरा गाडिएको अनि विश्वासमा दरिलो भएको हामी हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। मैले यसलाई अलि छिटो छिटो लग्दैछु किनभने तपाईँहरूले हाम्रो गुरुबाबाट धेरै कुरा सिकिसक्नु भएको छ है। अनि दोस्रो कुरा चाहिँ चेलापन के हो भन्दा कार्यक्रम मात्र होइन। जसरी एउटा कार्यक्रम आज हामीले गर्यौं अथवा योभन्दा अरू तालिमहरू पनि हामी गर्छौं, तालिम लियो सिद्धियो, त्यो चाहिँ होइन भन्न खोजेको है। यो कार्यक्रम मात्र होइन भनेर भन्दै गर्दा फेरि कार्यक्रम गर्नै हुँदैन भन्न खोजेको चाहिँ होइन। यो कार्यक्रमबाटै चेलापन हामीले निर्माण गर्ने हो अथवा सङ्गतिबाटै हामीले चेलापन निर्माण गर्ने हो, चेला निर्माण गर्ने हो। अनि कार्यक्रम भनेर आज 4 घण्टाको कार्यक्रम गर्यो, त्यसपछि छोडिदियो, अब त्यसको महत्त्व नै हामीले छोडिदियो, त्यो चाहिँ होइन है। हामीले यो कोर्स तयारी गर्दै गर्दा अनि यसरी फोटोकपी गरेर दिँदै गर्दा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दा यसरी सिक्ने क्रममा कम्तीमा पनि अरूलाई सिकाउने हामी हो है। तालिम केन्द्रमा हामी के भन्छौँ भन्दा जस्तै अरू कसैलाई सिकाउन सकेन भने पनि घरमा गएर तपाईँको छोराछोरीलाई एकचोटि सिकाएर हेर्नुहोस् है। जुन कुरा अब केही समयपछि आउँदैछ, अनि तपाईँहरूलाई पनि त्यो उत्साह दिन्छु है। जस्तै मैले एकचोटि मेरो छोरीलाई त्यो जुन मैले सिकिसकेपछि एउटा कार्य गरेर छोरीलाई सिकाएको थिएँ, अनि छोरीले पनि अर्को साथीलाई सिकायो है। त्यो चाहिँ एउटा मान्छेहरू, मानिसहरू हो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्दछौँ। धेरै समय हामीमा हाम्रो दिमागमा भन्दै गर्दा अथवा हामीमा भन्दै गर्दा फेरि यो दोस्याएको चाहिँ होइन है। यो कार्यक्रम मानसिकता, हेर्ने हो कार्यक्रम गरौँ न भन्ने मानसिकता आइरहेको हुन्छ। तर हामी कार्यक्रम मात्र होइन, तर हामी चाहिँ कस्तो खालको हुनुपर्छ भन्दा चाहिँ हामी उहाँको वचनलाई स्वीकार गर्ने, उहाँको वचनमा रहने, हामी परमेश्वरका प्रिय छोराहरू अनि छोरीहरू हामी हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ है। अनि त्यसमा यो मानिसहरू हौँ भनेर भन्दै गर्दा चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ फल फलाउने हो है। हाम्रो परमेश्वर उहाँ बोट हुनुहुन्छ, हामी हाँगाहरू हौँ। अनि यसो हामीले रुखको बोटलाई हामीले हेऱ्यौँ भने हाँगामै फल फल्छ हो, सबैले हो भनिरहनु भएको छ है। अनि हामीहरू हाँगाहरू हौँ, अनि हाँगामा चाहिँ फल फलाउनु पर्छ। अब हामीले सिकेका कुराहरू अरूलाई पनि सिकाउनु पर्छ है। यो निचोडको रूपमा अथवा छोटकरीमा हामीले भन्दै गर्दा कार्यक्रममा जति हामीले सिक्छौँ अथवा तालिममा जति सिक्छौँ, बाइबल कलेजमा गएर जति कुराहरू हामीले सिकेका हुन्छौँ, ती कुराहरूलाई चाहिँ हामीले अरूलाई पनि सिकायौँ भने आफै पनि त्यसमा निर्माण हुन सक्छौँ अनि हामीले फल फलाउन सक्छौँ। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। अब यो तेस्रोमा हामीले हेऱ्यौँ भने यो सिक्नको लागि एउटा केवल पाठ मात्र होइन, चेलापन भनेको एउटा पाठ मात्र होइन, तर बाँच्नको लागि जीवन हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। है, यो विशेष गरी क्रिस्चियनहरूलाई एउटा केही सूचना दिने मात्र, चेलापन भनेको सूचना दिने, सूचित गर्ने है, अथवा इन्फर्म भनेर भनेको छ, केही कुरा थाहा दिने मात्र होइन, तर त्यहाँ चाहिँ जीवन परिवर्तन पनि आउँछ। अथवा ट्रान्सफर्म भनेर भन्दै गर्दा चाहिँ हामीले यो परिवर्तनलाई रूपान्तरण भनेर पनि हामीले भन्न सक्छौँ। हाम्रो जीवनलाई अथवा हामीले थाहा गरेर मात्र होइन, त्यो थाहा गरेका कुराहरूबाट हाम्रो जीवन परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। यो याकुब 1 अध्यायको 22 पदमा हामीले त्यहाँ पढ्यौँ भने, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर यहाँ भनेको हामी पाउँदछौँ। है, परमेश्वरको वचन। अनि यो याकुब है, याकुबको पुस्तकको लेखक याकुबले यहाँ के भनेको छ भन्दा, धेरै समय हामी सुन्छौँ, हो, मलाई लाग्छ धेरै समय हामी सुन्छौँ। आज पनि तपाईँहरूले धेरै अब सुन्दै हुनुहुन्छ, कति सुनिसक्नुभयो, अझै सुन्नुपर्छ, तर त्यो सुनेर मात्र पुग्दैन। है, सुनेका कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा पालन पनि गर्नुपर्छ अथवा त्यसलाई हाम्रो जीवनमा प्रयोग लागू भनेर हामीले बुझ्न सक्दछौँ। त्यसरी लागू गर्यौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। है, म के सिक्न सक्छु अनि ममा यसको प्रयोग, अथवा मैले के देखेँ अथवा मैले के सुने अनि मैले के सिक्न सक्छु अनि मैले के प्रयोग गर्न सक्छु भन्ने कुरालाई चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ। अनि त्यहाँबाट नै साँच्चै नै हाम्रो जीवनमा परिवर्तन आउँछ। अनि त्यो परिवर्तनको लागि चाहिँ हामी एउटा सँगसँगैको यात्रामा छौँ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। यो अन्तिम 4 नम्बरमा हामीले हेऱ्यौँ भने केवल अनुशासन मात्र होइन, ख्रीष्टप्रति भक्ति पनि। है, धेरै समय हामी अनुशासनको कुरा गर्छौँ। है, अनुशासनमा अनि बस्नुपर्छ, यो हामी बुझ्न सक्छौँ। अथवा त्यो अनुशासनमा राख्नको लागि विभिन्न कानुन अथवा मण्डलीमा विधानहरू बनाएको हुन्छ अथवा नीति नियमहरू हामी हेर्न सक्दछौँ। तर यो अनुशासन भन्दै गर्दा चाहिँ अनुशासनमा राख्ने कति हामी अनुशासनमा बस्न सक्छौँ भन्ने कुरा पनि हो। है, यसो हेर्दा तपाईँ आफैले आफैलाई हेर्नुहुँदा तपाईँ साँच्चै नै आफैले आफैलाई अनुशासनमा राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कहिलेकाहीँ हामी चुकिरहेका हुन्छौँ। है, त्यसमा हामीले अनुशासन सँगसँगै ख्रीष्टप्रतिको भक्ति भनेर यहाँ भनिएको छ। है, यसलाई चाहिँ व्यक्तिगत सम्बन्ध भनेर हामीले बुझ्नुपर्छ। है, येशू ख्रीष्टसँग मैले व्यक्तिगत सम्बन्ध राखेको छु। है, उहाँ मेरो व्यक्तिगत हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यसो हामीले हाम्रो पृष्ठभूमिलाई हेर्दा हामी यो हिन्दू अथवा बुद्धिस्ट जुन पृष्ठभूमिबाट आउँदै गर्दा चाहिँ फेरि योबाट चाहिँ मैले दोस्याउन खोजेको चाहिँ होइन, है, यो विचारधारा हो। अनि त्यहाँ हामीले हेर्दै गर्दा हामीले परमेश्वरलाई, म पनि त्यही संस्कृतिबाट हुर्केर आएको, परमेश्वरलाई चाहिँ एउटा व्यक्तिगत रूपमा अथवा ईश्वर भगवानलाई व्यक्तिगत रूपमा हामीले नलिएको चाहिँ धेरै पाएको छु। परमेश्वर असीमित हुनुहुन्छ, है, उहाँ भयङ्कर हुनुहुन्छ, डरलाग्दो हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरै सिकियो। तर व्यक्तिगत सम्बन्ध उहाँसँग हामी रहनुपर्छ भन्ने कुरा चाहिँ अलिक कम। त्यही परम्परा हामीले यस्तो गरौँ किन बुवाले, बाजेले अथवा जिजु बाजेहरूले यही कुरा सिकाउनु भएको छ। है, व्यक्तिगत सम्बन्धमा चाहिँ अलिक कम त्यहाँ ध्यान दिएको हामी पाउँदछौँ। अनि हाम्रो क्रिस्चियन विश्वास अथवा त्यो आधार हामीले निर्माण गरेको विश्वास चाहिँ अनि साँच्चै नै ख्रीष्टप्रतिको भक्ति, त्यो व्यक्तिगत सम्बन्ध है, त्यसमा हामीले यो गलाती 2:20 हामी यहाँ हेर्न सक्दछौँ। तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ, हामी सँगै पढौँ। तपाईँहरू पढिदिनुहोस्। म 1 2 3 भन्छु, सबै हामी सँगै पढौँ है। 1 2 3।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन। अनि साँच्चै नै यहाँ हामीले हेऱ्यौँ भने यो व्यक्तिगत सम्बन्ध अथवा ख्रीष्टप्रतिको भक्ति हामी यहाँ देख्न सक्दछौँ है। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अथवा मेरो जीवन मैले ख्रीष्टमा अर्पण गरेँ है। अब उपरान्त जिउने म होइन, अब चाहिँ मेरो आफ्नै व्यक्तिगत इच्छामा होइन, तर मेरो इच्छा सबै ख्रीष्टमा राखेको छु, तर ख्रीष्ट ममा जिउनुहुन्छ है। अनि त्यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। अहिले हामीले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ भने जसले मलाई प्रेम गर्नुभयो, हेर्नुहोस् है, अघि मैले भनिरहेको व्यक्तिगत सम्बन्ध भनेको चाहिँ यो हो, जसले मलाई प्रेम गर्नुभयो हाम्रो निम्ति उहाँ है, अनि उहाँ यस संसारमा आउनुभयो, हाम्रो निम्ति उहाँ मर्नुभयो। अनि जसरी उहाँ मर्नुभयो, अनि मेरो यो सांसारिक इच्छाहरू अथवा संसारमा जिउने कुराहरू चाहिँ अब म उहाँको निम्ति जिउने छु भन्ने कुरा नै ख्रीष्टप्रतिको जुन भक्ति हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अनि यही कुरालाई थाहा गर्दै आज हामीले यो चेला अथवा चेलापन भनेर भन्दै गर्दा चाहिँ यो चारवटा शब्दहरू चाहिँ हामीले याद गर्नुपर्छ है। यसलाई एकचोटि फेरि दोहोऱ्याएर हेरौँ। पहिलो के हो? के होला पहिलो? त्यो अघि परिभाषा पढ्दै गर्दा क्रिस्चियन चेलापन एउटा प्रक्रिया हो। हेर्न त प्रक्रिया भन्नु सबैले, प्रक्रिया हो है। दोस्रो त्यहाँ चिन्ह लगाएको छ चेलाहरू अथवा मानिसहरू है। पहिलो चाहिँ प्रक्रिया अनि दोस्रो मानिसहरू। यसलाई हामीले फेरि हेऱ्यौँ भने सजिलो हुन्छ होला है। यदि हेरौँ त्यसपछि अगाडि बढौँ। क्रिस्चियन चेलापन एउटा के हो? प्रक्रिया हो। अनि दोस्रो चेलाहरू हो। तेस्रो जीवन है, जीवन हो। अनि चौथो चाहिँ ख्रीष्ट जस्तै हुनु है। यो चारवटा कुरालाई हामीले कण्ठ गर्यौँ भने धेरै राम्रो हुन्छ है। यसमा अनि मैले यो मात्र होइन यो पनि हो भनेर तपाईँहरूलाई सिकाएँ। अब निष्कर्षमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले उद्देश्य राखेर चेला बनाउनु पर्छ। यसरी तालिम हामीले लिँदै गर्दा है, तालिममा हामी बस्दै गर्दा हामीले जहिले पनि बुझ्नु पर्ने कुरा चाहिँ के हो भन्दा हाम्रो उद्देश्य के हो अथवा मेरो उद्देश्य के हो। तपाईँहरूले यो हेर्दै गर्नुहुँदा यो पेज नम्बर 13 मा हेर्न सक्नुहुन्छ। हामी उद्देश्य जानी चेला बनाऊ है, हामीले कसरी चेला बनाउन सक्छौँ भन्ने कुरालाई विचार गरेर हामी एउटा उद्देश्य राखेर चेला बनाउनु पर्छ। अनि अर्को चाहिँ हामीले फल फलाउन बढ्दो सम्बन्ध निर्माण गरौँ। अघि मैले भने हाम्रो सम्बन्ध चाहिँ एउटा उहाँ हुनुहुन्छ, टाढामा हुनुहुन्छ भनेर मात्र होइन, तर व्यक्तिगत रूपमा म उहाँसँगै छु भन्ने कुरालाई लिएर हामीले अगाडि बढ्दै अनि मानिसहरूसँग पनि हामीले सम्बन्ध निर्माण गर्नुपर्छ। मानिसहरूलाई परिवर्तन गर्न येशू र पावलको उदाहरण अनुसरण गरौँ। अघि हामीले जुन पदहरू हामीले हेऱ्यौँ त्यहाँ हामीले हेर्दै गर्दा येशू ख्रीष्टले भन्नुभएको वचन अनि त्यसपछि पावलले जुन विभिन्न मण्डलीहरूलाई सिकाउँदै गर्दाको पदहरू चाहिँ मैले लिँदै गर्दा हामीले पनि जसरी येशू ख्रीष्टले आफ्नो जीवनमा चेला बनाउनु भयो त्यसरी नै हामीले पनि येशू र पावलको कुरालाई अनुसरण गरेर चेला बनाउनु पर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ है। अनि हामी ख्रीष्टसँगको भक्तिमा निरन्तरता दिउँ। येशू ख्रीष्टसँग हामी व्यक्तिगत सम्बन्धमा भक्तिमा हामी रहनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि अन्तिममा चाहिँ हामी चेलापन प्रक्रियामा अनुसरण गरेर हाम्रो जीवनमा ख्रीष्टको प्रेम अनुभव गरौँ है। यसरी हामीले बुझ्न सक्दछौँ अथवा यसरी चेलापनलाई हामीले बुझ्न सक्दछौँ है। यो पहिलो जुन यो छोटो चेलापनको जुन परिचय अनि यो भागलाई हामीले यसो विचार गर्दा चाहिँ हामी चेलापन प्रक्रियामा अनुसरण गरेर हाम्रो जीवनमा ख्रीष्टको प्रेमको अनुभव गरौँ भनेर यो अन्तिममा लेखे मैले यहाँ राखेको छु। अनि यसलाई हामीले यसो विचार गर्यौँ भने साँच्चै नै हामी चेलापनको प्रक्रियामा रहनुपर्छ। प्रक्रिया भनेको निरन्तर चलिरहने, हामीले सोचेर मात्र होइन, तर त्यसलाई चाहिँ काममा व्यक्त गर्ने अथवा काममा प्रयोग गर्ने भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अनि आज हामी यसैको लागि उहाँले हामीलाई बोलाउनु भएको चेलापनमा हामी रहन, उहाँको चेला बन्न, अनि त्यसपछि उहाँको चेलाहरू बनाउन संसारमा अनि हाम्रो घर छेउमा अथवा हामी हाम्रो साथीभाइमा अथवा हाम्रो नातेदारहरूमा अथवा हामी हाम्रो सहकर्मीहरू काम गर्ने ठाउँमा चाहिँ हामीले चेला बनाउन सक्छौँ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्दछौँ। र यो पहिलो जुन यो खण्ड अलि छिटो गरेँ मैले। यसमा केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। ल, त्यसो भए यो पेज नम्बर 13 देखि यसो सरसर्ती हेर्नुहोस्। अब यहाँ भित्रको कुराहरू चाहिँ हाम्रो गुरुबाले धेरै कुरा सिकाइसक्नु भएको छ। यसमा हामी जुन यो पावर पोइन्टमा हामी हेर्ने छैनौँ। अनि यसमा दोस्रो मैले राखेको छु यहाँ येशू ख्रीष्टको निमन्त्रणा भनेर है। येशू ख्रीष्टले जसरी चेलाहरूलाई निमन्त्रणा गर्नुभयो, follow me I will make, यसमा माफ गर्नुहोस् मैले इङ्ग्लिसमा पढेँ है, मेरो पछि लाग म तिमीहरूलाई मानिसहरूको जालारी बनाउनेछु। यो मर्कुस 1:17 हामीले हेऱ्यौँ भने यहाँ तिनवटा कुरा हामी देख्न सक्छौँ अथवा तिनवटा पोइन्ट वा वाक्यांश हामीले बनाउन सक्छौँ। पहिलो भनेको मेरो पछि लाग, मेरो पछि लाग भनेर येशू ख्रीष्टले किन भन्नुभयो भनेर भन्दा चाहिँ मेरो पछि लाग भनेको एउटा व्यक्तिगत रूपमा आदेश गर्नु अथवा आज्ञा गर्नु है, अथवा तिमी मेरो पछि आऊ भनेर भन्नु भन्ने बुझिन्छ। अनि त्यो पछि लाग्दा उहाँले चाहनु भएको कुरा के हो, यसलाई यसो बुझ्यौँ भने चाहिँ मसँग सहभागी हो अथवा मसँग काम गर। जस्तै उहाँ मेरो साथी हो भने साथीसँगै केही काम छ भने उहाँलाई के भन्छ भन्दा जाउँ हामी सँगै जाउँ, एउटा काम सिद्ध्याएर आउँ है। त्यस्तै प्रकारले चेलापनमा पनि यहाँ येशू ख्रीष्टले यसरी मानिसहरूलाई अथवा उहाँको चेला बन्नको निम्ति चेलाहरूलाई उहाँले बोलाउनु भएको हामी पाउँदछौँ। जहाँ येशू ख्रीष्टले हामीले यो मलाई पछ्याउ भनेर भन्दा चाहिँ सांसारिक कामलाई त्यागेर अनि उहाँको चेला बन्नुपर्छ भन्ने धारणा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब यसलाई फेरि यो सिकाउँदै गर्दा, यो भन्दै गर्दा हामीले पनि सबै सांसारिक कुराहरू काम छोडेर नै येशूको पछि लाग्नुपर्छ भन्ने चाहिँ होइन है। हामीले जुन आफ्नो काम गर्दै अनि चेला बनाउनु पर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अनि अर्को कुरा हामीले यहाँ हेऱ्यौँ भने म तिमीहरूलाई बनाउने छु अथवा एउटा जिम्मेवारी दिनेछु भन्ने कुरा यहाँ गरेको हामी पाउँदछौँ, जसमा यो मत्ती 28:19-20 अथवा 18 देखि नै पढ्नुभयो भने चाहिँ त्यहाँ तपाईँ हामीले देख्छौँ है। हामीले जाँदै अनि चेला बनाउनु पर्छ, अनि बप्तिस्मा दिँदै चेला बनाउनु पर्छ, अनि सिकाउँदै चेला बनाउनु पर्छ। अथवा त्यो जिम्मेवारी भनेको चाहिँ येशू ख्रीष्टको चेला निर्माण गर्ने हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ।
यसमा पछाडि तपाईँले अर्को हेर्नुभयो भने यहाँ हामीले देख्न सक्छौँ मानिसहरूको जालारी। यो मानिसहरूको जालारी भनेको के हो भनेर भन्दै गर्दा चाहिँ यहाँ एउटा स्वछवि भनेर दिएको छ है। भन्न खोजेको जसरी त्यो समयमा जाल हानिरहेकोहरूलाई तिमीहरूलाई मानिस पक्रिने जालारी बनाउँछु भन्दा आफ्नै त्यो कामलाई त्यहाँ देखाएर येशू ख्रीष्टले देखाउनु भएर त्यहाँ चेलाहरूलाई उहाँले बोलाउनु भएको हामी पाउँदछौँ है। अब तिमीहरूले माछा पक्रियो, माछा पक्रिन अब सिद्धियो, अब तिमीहरूले कसलाई पक्रिनेछौ? मानिसहरूलाई। कस्तो अचम्म प्रकारको है। अनि मानिसलाई पक्रिने त्यो अदृश्य जाल चाहिँ के होला त? तपाईँहरूले यसो विचार गर्नुहुँदा के होला? येशू ख्रीष्टले कस्तो प्रकारको के जाल दिनुभएको होला हामीलाई? हजुर, परमेश्वरको वचन हो। यहाँ हामी हेर्न सक्छौँ है, हाम्रो जीवित वचन अथवा उहाँको सुसमाचार। सुसमाचार भन्दा चाहिँ त्यो परमेश्वरको वचनबाटै आउँछ। अनि हामीले साँच्चै नै उहाँको चेला हामीले बनाउनु पर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यो पेज नम्बर 16 मा एकचोटि हेर्नुहोस् त। यो अस्ति हाम्रो पास्टर बुवाले पनि सिकाउनु भयो होला। यो तिमोथीको सिद्धान्त भनेर हामी यहाँ देख्न सक्छौँ। यो फोटोकपी अलि यो पालि क्लियर आएन, तर त्यहाँ हामीलाई चाहिने चाहिँ त्यहाँ देख्न सक्छौँ है। यहाँ हामीले हेऱ्यौँ भने तिमोथीको सिद्धान्त भनेर यो दोस्रो तिमोथी 2 अध्यायको 1 र 2 मा हामीले हेऱ्यौँ भने तिमी परमेश्वरको अनुग्रहमा बढ्दै जाऊ, बढ्दै जाऊ भनेको उहाँको सम्बन्धमा बढ्ने कुरा हो। यहाँ पावलले तिमोथीलाई भन्छ, अनि तिमीले जति कुरा मबाट सिकेका छौ त्यो चाहिँ अरूहरूलाई सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ अथवा तिनीहरूलाई नियुक्ति गर भनेर भन्दै गर्दा चाहिँ यो एउटा चार्ट हामी देख्न सक्छौँ। पावलले तिमोथीलाई भन्छ है, अनि तिमोथीले कसलाई निर्माण गर्नु पर्यो? विश्वासयोग्य मानिसहरूलाई निर्माण गर्नु पर्यो। अनि विश्वासयोग्य मानिसहरूलाई सिकाएको कुरा चाहिँ तिनीहरूले अरूलाई पनि सिकाउनु पर्यो। यसरी हामी देख्न सक्छौँ। अनि पुरानो करारमा तपाईँले यो पढ्नुभयो भने यो मोशालाई यित्रो उसको ससुरा बाले सिकाएको कुरा हामी यहाँ हेर्न सक्छौँ। त्यहाँ पनि सानो सानो समूहमा बनाएर एकले अर्काको भार उठाउने काम गर्ने कुरा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ भने यो पेज नम्बर 17 मा यहाँ नयाँ करारमा पनि हामी त्यही कुरा देख्न सक्छौँ है। येशू ख्रीष्टले 12 जना चेला बनाउनु भयो है, त्यसपछि त्यो 70 जनामा परिणत भयो। अनि मुनि हामीले हेऱ्यौँ भने त्यसमा बढ्दै जाँदा है, प्रेरितको पुस्तकमा हामीले हेर्दा त्यहाँ 3000 5000 को कुरा गर्दै गर्दा चाहिँ अझ धेरै बढेको हामी पाउँछौँ। अनि त्यसपछि अहिले हामीले हेर्दा चाहिँ संसारभरि नै येशू ख्रीष्टका चेलाहरू फैलिएको हामी देख्न सक्छौँ। हो, अझ हामीले हेऱ्यौँ भने संसारभरि नै क्रिस्चियनहरूलाई गन्दा चाहिँ पहिलो नम्बरमा आउँछ है। यो कुरा हामी देख्न सक्छौँ। अनि यहाँ हामीले एउटा यो चेलापनको युवा सेवकाई भनेर मैले यहाँ राखेको छु। विशेष गरेर यो बाइबल कलेजहरूतिर पढाउँदा चाहिँ युथहरू हुने भएको भएर युवा सेवकाई भनेर राखेको छु। अनि त्यसलाई चाहिँ अघि सुरुमा चेलापन सेवकाई, यसमा विशेष गरेर हामीले हाम्रो मिसन अथवा हाम्रो काम उद्देश्य ध्येय भनेर पनि भन्छ। यसलाई छोटकरीमा भन्दा चाहिँ हाम्रो विश्वास बढाउनु। पहिलो कुरा चाहिँ यो चेलापनको सेवकाई हामीलाई किन चाहिन्छ भन्दा एक अर्काको विश्वासलाई बढाउँदै जानुपर्छ, निर्माण गर्दै जानुपर्छ र हाम्रो युवा जिम्मेवारी समूहहरूमा परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्ध विकास गर्नु। दोस्रो कुरा चाहिँ परमेश्वरलाई एउटा असीमित ठुलो परमेश्वर मात्र नलिकन उहाँसँगको एउटा व्यक्तिगत सम्बन्ध है, उहाँलाई हामीले व्यक्तिगत रूपमा जस्तै बुवा र छोराको सम्बन्ध कस्तो हुन्छ, परको हुन्छ कि नजिकको हुन्छ? आफ्नो परिवारको सम्बन्ध नजिकको हुन्छ। त्यस्तै प्रकारले परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि नजिक राख्दै अनि सानो समूहमा है, यहाँ चेला समूहको, आफ्नै चेला समूहको गुणात्मक रूपमा नेतृत्व गर्नेछ भनेर भन्दै गर्दा चाहिँ आफूले पनि सानो समूहमा मानिसहरूलाई सिकाउने, चेला बनाउने, चेलापनमा निर्माण गर्ने कामहरू गर्नेछ भन्ने कुरा हामीले चाहिँ विशेष गरेर हाम्रो मिसनको रूपमा हामीले राखेका छौँ। जसरी आज तपाईँहरूलाई पनि यो सिकाउँदै गर्दा घरमा जानु भएर कुनै साथी अथवा कुनै आफ्नै छोराछोरी अरूलाई सकिएन भने म चाहिँ धेरै के भन्छु भन्दा आफ्नै छोराछोरीलाई गरेर अथवा सिकाएर तपाईँले हेर्नु पर्दछ। त्यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। मैले पनि यो सुरुमा क्याम्पस क्रुसेडबाट एउटा सुसमाचारको तालिम लिँदा चाहिँ कसलाई सुनाउने कसलाई सुनाउने त्यो भइरहँदा चाहिँ एकजना साथी एकदमै मिल्ने साथी है, उसलाई घरमै बोलाएँ, चिया खुवाएँ, अनि त्यसपछि यो त मैले तालिम लिएर आएको छु, यो एकचोटि गर्नै पर्नेछ है। यसो हेर्दा मैले त्यो बेला त्यो साथीलाई भन्दा चाहिँ करै कर्म मैले गरे जस्तो उसले चाहिँ ठान्यो होला, तर पनि मैले त्यहाँ के गरेँ भन्दा सुसमाचार सुनाएँ। त्यो साथी सुन्ने मान्छे चाहिँ होइन है, क्रिस्चियन चर्च भनेर मन पर्दैन, साथी चाहिँ मिल्ने साथी। तर त्यो साथीलाई सुनाउँदा अचम्मको कुरा के भयो थियो भन्दा त्यो साथीले ग्रहण गर्नुभएको थियो है। मैले पनि यसो अब तालिममा सरले भन्नुभयो अब भोलि आउँदा चाहिँ एकजनालाई सुनाएर आएको हुनुपर्छ, कम्तीमा पनि एकजना भनेर उहाँले भन्नुभएको थियो, सुनाइदिउँ न भनेर त्यसरी सुनाउँदा हेर्नुहोस् है, यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। अनि साँच्चै नै आफूले चेला निर्माण गर्नुपर्छ। अनि यहाँ एउटा कोटेसन, मैले नगरे कसले गर्ने, अहिले नगरे चाहिँ कहिले गर्ने त? हामी अब नेपाली अथवा मानिस भनौँ न है, क्रिस्चियनलाई मात्र यसरी दोष नदिउँ, भोलि गरौँला पछि गरौँला भन्ने विचार चाहिँ आइरहेको हुन्छ, तर अहिले नै हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जब हामी फिलिपिन्सबाट पढेर सिद्ध्याएर आयौँ अनि त्यसमा चाहिँ हामीले यो मुनिको चार्ट इङ्ग्लिसमा छ है, यो पास्टरको अन्डरमा बसेर अथवा पास्टरको सँगै रहेर, हुन त बुवा हो, बुवासँगै रहन त अलिक सजिलो होला होइन, रहेर अनि म मेरो श्रीमती मिलेर चाहिँ यो चेलापनको सेवाकाई चाहिँ हामी गर्छौँ भनेर त्यसरी हामीले यो चार्ट बनाएको है। यो कुरा चाहिँ आज हामीले बुझ्नु पर्दछ। अनि पछाडि तपाईँले हेर्नुभयो भने यो जुन यो पछाडिको कुरा चाहिँ अनिखेर फेरि आउँछ, यो 19मा एकचोटि हेर्नु त, अनि यो अलिकति हेरेर हामी ब्रेक गर्नेछौँ। 19 हामीले हेऱ्यौँ भने चेलापनको व्यवहारिक सिद्धान्त भनेर हामीले यो दोस्रो तिमोथी 2:3-6 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ तिनवटा कामहरूबाट काम गर्ने मानिसहरू अथवा तीन प्रकारका मानिसहरूलाई देखाएर हामी चाहिँ कस्तो प्रकारको चेला निर्माण गर्ने व्यक्तिहरू हुनुपर्छ भनेर यहाँ पावलले तिमोथीलाई जुन सिकाएको कुरा हामीले यहाँ हेर्न सक्छौँ। जस्तै यहाँ मैले दुईटा प्रश्न राखेको छु, तपाईँ को हुनुहुन्छ भनेर भन्दा तपाईँ आफैले आफैलाई को ठान्नुहुन्छ अथवा तपाईँको काम के हो, यो कुरा हामी बुझ्नुपर्छ। अनि दोस्रो चाहिँ ख्रिस्टमा तपाईँ को हुनुहुन्छ है। यसमा चाहिँ अब हामीले जुन यो पेज नम्बर 20 मा तपाईँहरूले हेर्नुहोस्, यहाँ पेज नम्बर 20 मा हामीले हेऱ्यौँ भने जुन यो दिमाग अथवा दिमाग, मैले दिमाग भनेर राखेको छु, यसलाई समझ भनेर पनि भन्छ अथवा हाम्रो ज्ञान भनेर है, जसलाई हेड भनेर भनिन्छ, अनि हार्ट अनि ह्यान्ड है, यो तिनवटा कुराहरू मिल्यो भने चाहिँ हाम्रो जीवनमा सफलता आउँछ अनि चेला निर्माण गर्ने काम चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। पहिलो यहाँ अनुशासित सैनिक, जसलाई म हृदय भनेर भन्छु, हृदय भएको भनेर है, ख्रिस्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामी सहभागी हौँ भनेर यसमा हामी हेर्दै गर्दा सिपाहीले जुन एउटा सिपाहीको जागिर खानको निम्ति तालिममा जानुपर्छ है। तपाईँहरू कोही त्यस्तो ब्याकग्राउन्डमा हुनुहुन्छ अथवा ल उहाँ हुनुहुँदो रहेछ है, ल त्यसमा धेरै कडा खालको तालिम लिनुपर्छ हो।
हो है। अनि एकदमै दुःख हुन्छ। अस्ति एकजना बहिनी यता सशस्त्रमा जुन यो नर्सबाट सशस्त्रमा भिड्दा 9 महिनाको तालिम रहेछ। अनि त्यो तालिमबाट फर्किसकेपछि त्यो बहिनीको हात हेरेको, ओहो काठ जस्तै रहेछ। यसो हेर्दा छाम्दा पनि ढुङ्गा जस्तो। के भएको भन्दा यो मैले गरेको तालिमको परिणाम हो है। त्यो हामी देख्न सक्छौँ। एकदमै त्यो मेहनत गर्ने भित्र हृदयबाट, अनि आफूभन्दा माथिका जुन अधिकारीहरूले अथवा अफिसरहरूले चाहिँ भनेका कुराहरू एकदमै मान्ने है। जहिले पनि त्यो भित्रबाटको चाहना अथवा हृदय चाहिँ के हुन्छ भन्दा मलाई जे आदेश आउँछ त्यो कुरा चाहिँ म पालन गर्छु हो। अझ यसमा हामीले बुझ्न सक्छौँ, इङ्ग्लिसमा do or die don't ask why भनेर भन्छ, गर कि मर हो, किन भनेर प्रश्नै नगर भन्छ। यो कुरा हामी बुझ्न सक्छौँ। यसको लागि चाहिँ साँच्चै नै हाम्रो हृदय तयारी हुनुपर्छ। हाम्रो चेलापनमा यो सिपाहीलाई, सैनिकलाई उदाहरणको रूपमा हामीले हेर्दै गर्दा हाम्रो पनि हृदय तयार भएको हुनुपर्छ है। हाम्रो हृदय चाहिँ जहिले पनि तयारी अवस्थामा राख्नुपर्छ। अनि हामी कोही पनि सिद्ध छैनौँ हो, हामी कोही पनि सिद्ध छैनौँ, परिपक्व छैनौँ है। त्यो परिपक्वतामा अगाडि बढ्दै जाने हो है, अनि सिद्धतामा अगाडि माथि चढ्दै जाने हो। यसमा चाहिँ हामी अगाडि बढ्दै जानुपर्छ। त्यहाँ विजय चाहिँ निश्चित छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। दोस्रो हामीले हेऱ्यौँ भने निर्दिष्ट खेलाडी है, प्रतियोगितामा भाग लिने खेलाडी चाहिँ जहिले पनि उसले नियमलाई ध्यान दिइरहेको हुन्छ, त्यसको लागि ज्ञान उसले लिइरहेको हुन्छ है। यो जस्तै यसलाई चाहिँ एउटा दिमाग भनेर मैले राखेको छु। अनि प्रतियोगितामा भाग लिँदा चाहिँ जहिले पनि ऊ प्रतिबद्धता साथ ऊ अगाडि बढिरहेको हुन्छ, नियमहरू पालन गरिरहेको हुन्छ अथवा नियमहरू उसले बुझिरहेको हुन्छ, अथवा त्यही नियम अनुसार कसरी म अगाडि बढ्ने भन्ने कुरा उनले विचार गरिरहेको हुन्छ अथवा आफ्नो दिमागलाई चलाइरहेको हुन्छ। त्यही भएर चेलापनको सेवकाईमा पनि हामीले जहिले पनि हाम्रो दिमागलाई चलाउनु पर्छ। एउटा अस्थायी अवस्थालाई निर्णय गरेर बस्ने है, त्यस्तो अस्थायी निर्णय गर्ने खालको चाहिँ हामी हुनु भएन, तर स्थायी रूपमा निर्णय गर्दै म चेलापनमा यसरी अगाडि बढ्छु भनेर निर्णय लिनुपर्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। यहाँ एउटा कोटेसन राखेको छु, एकजना भाइले लेखेको है, यो म पढ्न चाहन्छु। याद राख्नुहोस्, पानी निकाल्न 10 ठाउँमा खाल्डो खन्नुको साटो एक ठाउँमा 10 ठाउँ जति गहिरो खनियो भने अवश्य पानी पाइन्छ। हो, चेलाहरू बनाउने प्रक्रियाको सफलता तपाईँको प्रतिबद्धतामा भर पर्छ है। यसमा हामी चाहिँ अलि अझ कल्चो खालको है हामी भयौँ भने चाहिँ त्यो 10 ठाउँमा खाल्डो खन्ने, पानी निकाल्नलाई चाहिँ 10 ठाउँमा थोरै थोरै खन्ने, पानी आएन भनेर छोडिदिने खालको मानिस चाहिँ हामी हुनुभयो। तर त्यो 10 ठाउँमा खनेको खाल्डो त्यसलाई चाहिँ एकै ठाउँमा अलिक गहिरो खन्यो भने के आउँछ? पानी आउँछ। चेलापनमा पनि त्यही हो, हामी निरन्तर रूपमा चलिराख्नु पर्यो है, प्रतिबद्धता चाहिँ आउनु पर्यो। तेस्रो हामीले हेऱ्यौँ भने यहाँ परिश्रमी किसान भनेर भनेको छ। मलाई लाग्छ यो बारे धेरै भनिराख्नु पर्दैन, हामी सबै किसानी परिवारबाटै हौँ। कतै न कतै केही कुराहरू हामीले रोपेका छौँ है। त्यो रोप्दै गर्दा त्यसको पहिलो फल कसले पाउँछ होला? जसले रोप्छ, जसले काम गर्छ, मेहनत गर्छ, उसैले पाउँछ नि, हो कि होइन? अथवा अरूले पाउँछ? पाउँदैन है, त्यही मान्छेले पाउँछ। त्यस्तै प्रकारले हामीले पनि चेलापनमा हाम्रो हात अथवा हाम्रो जुन यो स्किल भनेर भनेको छ, क्षमतालाई अझ बढाउनु पर्छ। अनि त्यसरी बढाउनको निम्ति हामी यसरी भेला भएका छौँ है। यो कुरालाई बुझेर साँच्चै नै हामी चेला बनाउनु पर्दछ। बिना क्षमता र योग्यता हामीले केही पनि काम गर्न सक्दैनौँ हो।
है। मैले पनि जस्तै म पहिला माटोको भाँडो बनाउँथेँ, त्यो चाहिँ बुवासँगै बसेर सानोदेखि नै बुवासँग सिक्दै है, बुवाले त्यो माटो जुन यो चक्कामा हाल्नुहुँदा कसरी हाल्नुहुन्छ म पनि त्यस्तै हाल्दै सिक्दै, अनि त्यो माटो कसरी मुछ्ने ती कुराहरू सबै सिक्दै चाहिँ अगाडि बढ्दै गर्दा मैले पनि पछि गएर माटोको भाँडो बनाउन सक्ने भएँ। त्यस्तै प्रकारले आज हामी यो चेलापनमा पनि हामीले सिक्दै अनि अरूलाई पनि सिकाउँदै हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामीले चेला निर्माण गर्न सक्छौँ। यो कुरा आज हामीले बुझ्नुपर्छ। तीन व्यक्तित्व अथवा तीनटा काम मैले यहाँ देखाएँ। के के होला? पहिलो काम अथवा पहिलो व्यक्ति कुन हो? अन्तिम चाहिँ किसान भने। पहिलो कुन हो? सैनिक। दोस्रो खेलाडी हो। एक तीनटा कुरा ल फेरि एकचोटि भन है। पहिलो कुन हो? सैनिक, दोस्रो खेलाडी, अनि तेस्रो किसान। यो तीनटैलाई मिलाउँदा है हामी सैनिकको जस्तो हृदय राखेर, खेलाडीको जस्तो ज्ञान अथवा दिमाग लिएर, किसानको जस्तो हात लिएर एकदमै मेहनत गर्छ है। त्यसरी लिएर हामीले चेलापनमा अगाडि बढ्यौँ भने साँच्चै नै हामीले के गर्न सक्छौँ? चेला निर्माण गर्न सक्छौँ। यही कुरा आज हामीले बुझ्न सक्छौँ। यहाँ भएको कुराहरू अलिअलि तपाईँले यसो पढी हेर्नुहोला अनि हामी यसमा अगाडि बढ्न सक्छौँ। त्यही भएर हामीले आज बुझ्नुपर्ने यो 23 पेजलाई हामीले हेऱ्यौँ भने चाहिँ हामीले साँच्चै नै ठुलो सोच्नुपर्छ। के गर्नुपर्छ? ठुलो सोच्नुपर्छ अनि सानो कुरा सुरु गर्नुपर्छ है, अनि गहिराईमा जानुपर्छ। यो कुरालाई चाहिँ आज हामीले बुझ्नुपर्छ। अनि त्यहाँबाट हामी साँच्चै नै हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो क्रिस्चियन जुन जीवनमा, परिवारमा अथवा समाजमा चाहिँ हामीले विजय हासिल गर्न सक्छौँ। साँच्चै नै हामी चेलाहरू बनाउने चेलाहरू हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। हुन्छ, यो 23 पेजसम्म राखेँ। अब हामी विशेष आज सिक्ने कुराहरूलाई हामी निरन्तरता दिनेछौँ। त्यसको लागि चाहिँ तपाईँले 5 मिनट ब्रेक लिन सक्नुहुन्छ।